हेलो साथीहरू, आजको ब्लगमा यहाँहरूलाई स्वागत छ। आज पनि म फेरि ब्लग लिएर आएकी छु हजुरहरू सामु। सबैले हेरेर लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। आज चाहिँ मैले बिहानबाट नै ब्लग सुरु गरेकी छु। सधैँ झैँ पानी तताउने, पानी खाने, अनि थर्मसमा पानी राख्ने, अनि चामलहरू भिजाएर राख्ने। सब्जीहरू त मैले सबै काटकुट पारिसकेकी छु। सबै काम भ्याएर झाडु पोचा नुहाइ धुवाइ सबै गरेर भ्याएर अनि म किचनमा आएकी मैले। अनि सब्जीहरू पनि काटिसकेको छु, अनि चामल पनि भिजाएर राखेको छु। अब मेरो पालो चाहिँ पानी तताउने, थर्मसमा दुईवटामा राखिदिने, अनि दुध आएको छ दुध तताउने, अनि यिनी पानी सानी खाएको भाँडाहरू माझ्ने, यिनै काम हुन्छ मेरो बिहानमा। यसपछि चाहिँ मैले सब्जीहरू बसाल्छु। हजुरहरूलाई मेरो आजको ब्लग कस्तो लाग्छ, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि चाहिँ मेरो लागि यहाँ चिया बनाउँदैछु। म चिया चाहिँ हिजोको दुध हुन्छ त्यसैको बिहानमा चिया खान्छु। दुध चाहिँ अब चिया पाकेपछि बल्ल मैले चाहिँ दुध तताउने ओर्ने काम गर्छु। अदुवा निकालेर फ्रिजबाट अब अदुवा राख्छु चियामा, अनि चिया अदुवा चिया उम्लिसकेको छ मेरो। मैले चाहिँ बिहानमा चिया खान छोडेको थिएँ, फेरि जाडो जाडो हुन थाल्यो नि त बिहानमा, चिसो चिसो हुने, नुहाएपछि तातो तातो चिज खाने मन लाग्ने कि, त्यही भएर चाहिँ बिहानमा फेरि चिया खान थालेँ अचानक। अनि मेरो सधैँ चाहिँ बाबुलाई उठाएर उसलाई चाहिँ नुहाउन पठाएँ। अनि मैले बिस्तारा बनाउँदैछु। यो सधैँको काम हो, बिस्तारा बनाउने, उठ्ने, झाडु पोछा गर्ने, नुहाइधुवाइ गर्ने, यो सधैँको काम हो साथीहरू। किचन सबै काम भ्याएर उरेर म चाहिँ यहाँ बिस्तारा बनाउन थालेँ कि मैले। अब चाहिँ खाना खाने, बाबुलाई स्कुल पठाउने, भाँडासाँडा माझ्ने, सबै काम गरेर एकैचोटि म दिउँसो भेट्छु तपाईँहरूलाई। अब दिउँसो एकैचोटि चिया खाने बेलामा। दिउँसोको नास्ता खाने टाइम हो। र एकचोटि यसपछि म चाहिँ तपाईँलाई एकैचोटि सब्जी पकाउने बेलामा साँझ भेट्छु है त। साँझ पनि भइसक्यो। मैले चाहिँ यहाँ सब्जीहरू ठिक्क पार्दैछु काट्नलाई। सेमी र आलुको सब्जी हो, सब्जी बसाल्दैछु। मैले चाहिँ यहाँ मसलाहरू आलुहरू सबै भुटे उरे। अनि मसला यहाँ बल्ल मसला राख्दै रहेछु, मैले बिर्सेछु पहिले, म त नुन बेसार राखिसकेको थिएँ। मसला बल्ल राखेर अब एकैछिन मसला भुट्छु, अनि पछि सेमी राखेर एकैछिन भुट्छु। अनि अरू त मैले केही पनि देखाइनँ, सेम एकैचोटि पाकेपछि देखाउँछु है त तपाईँलाई यो भुटिसकेपछि। र साथीहरू, यहाँ मेरो सब्जी रेडी भयो, सब्जी पाक्यो। अनि पछि अब चाहिँ आजको ब्लग सायद मेरो यति नै हुन्छ होला। मैले चाहिँ आज अलिक बिजी बिजी थिएँ, धेरै बनाउन चाहिँ सकिनँ। आजको ब्लग मन पर्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। र मेरो सब्जी पनि रेडी भयो। अब चाहिँ अर्को ब्लगमा फेरि भेटौँला भोलि नेक्स्ट ब्लगमा। त्यतिखेरसम्मको लागि बाई।